नमस्कार दर्शकवृन्द, फेरि पनि आज हामी 124औं दिनमा टियुको अपडेट गराउन यहाँहरूमाझ आएका छौँ। 124औं दिनको काम यहाँ भइरहेको छ। बेलुका लगभग 5:30 बजेको दृश्य हो यो। यो साइडमा काम भइराखेको छ भने तल साइडमा चाहिँ ढलानको काम सकिएको छ र माथिको साइड ढलान हुन बाँकी छ भने अरू ठाउँमा पनि काम भइराखेको छ। यो 124औं दिनको सुनौलो दृश्य। आज चाहिँ पानी परेको छैन र हिजो चाहिँ पानीले काम डिस्टर्ब भएको थियो हिजो र अस्ति। आज पानी परेको छैन र काम एकदम धमाधम चलिरहेको छ। हामी हेर्न सक्छौँ यो साइडमा काम भइराखेको छ। आज 124औं दिनमा आइपुग्दा टियुको काम जे होस् टियु ग्राउन्डको काम अन्तिम अन्तिमतिर आइपुगेको छ। ठेकेदार कम्पनीको भनाइअनुसार चाहिँ असाढ मसान्तसम्ममा काम सकाइनेछ र आज 21 गते भइसक्यो। अब 10 दिन लगभग 10-11 दिन जतिमा चाहिँ यो माथिल्लोपट्टिको काम सकिनेछ, ढलानको काम र कुर्सी राख्ने काम सकिसक्नेछ। र उता भिआइपी जोनमा भने आज कोही पनि हुनुहुन्न र त्यहाँ अब कुर्सी राख्न मात्रै बाँकी हो। अरू काम सकिसकेको छ भने कुर्सी राख्ने काम त्यो ठाउँमा बाँकी छ र अरू काम चाहिँ त्यहाँ लगभग सकिएको छ। र यो साइडमा अहिले सम्पूर्ण कामदार जनशक्ति चाहिँ यो साइडमा खटाइएको छ र आज हिजो र अस्ति पानीले थोरै प्रभाव पार्दाखेरि चाहिँ आज नियमित रूपमा बिहानदेखि नै काम भइराखेको छ र राति पनि काम हुनेछ पानी परेन भने। हिजो चाहिँ पानी परेर अलि डिस्टर्ब भएको थियो, हिजो र अस्ति दुई दिन लगातार पानी पर्यो। बेलुका लगभग 4 बजेपछि काम गर्न सक्ने स्थिति थिएन भने आज बिहानदेखि बादल लागिरहेको छ तर पानी परेको छैन, काम भने भइराखेको छ। यो साइडमा ढलान गर्न बाँकी छ, तल्लो साइडतिर चाहिँ ढलान भइसकेको छ र कुर्सी राख्न अझै जम्मै बाँकी नै छ, कुर्सी राख्न स्टार्ट गरिएको छैन। दर्शकबिन, यो सुनौलो दृश्य टियु क्रिकेट मैदानको हो जुन चाहिँ 124औं दिनमा काम भइराखेको छ। आज 124औं दिन टियु मैदान काम स्टार्ट भएको र यहाँ काम भइराखेको छ धमाधम, हेर्न सक्नुहुन्छ। आजसम्म सकिनुपर्ने काम धेरै कारणले ढिलाइ हुनु पुग्यो र अहिले चाहिँ बर्सातको समय भएको कारणले गर्दा पनि पानीले धेरै नै समस्या पुर्याइराखेको हो भने अरू काम चाहिँ भइराखेको छ। आज चाहिँ मौसम क्लियर छ, जे होस् अब पानी पर्ला जस्तो त छैन अहिले, तर टियु मैदान हो भन्न सकिँदैन। टियुको एरिया, किर्तिपुरको एरियामा पानी जति बेला नि पर्न सक्छ। हिजो र अस्ति चाहिँ दुई दिन पानीले निकै नै कामलाई थोरै प्रभाव पारेको थियो भने आज चाहिँ मौसम सफा छ। हेर्न सक्छौँ यो साइडतिर ढलानको काम हुनु बाँकी छ, तल्लो साइडमा चाहिँ ढलान भइसकेको छ र उताको छेउपट्टि चाहिँ हिजो अस्ति राति ढलान गरिएको थियो पानी नपरेको बेला भने यो साइडमा ढलान गर्न बाँकी छ र सम्भवतः आज रातिसम्म यो साइडतिर पनि ढलान हुनेछ र काम एकदमै धमाधम भइरहेको छ। आज हेर्न सक्नुहुन्छ अरू दिनको भन्दा पनि आज जनशक्ति हामी बढी देख्न सक्छौँ। काम पनि त्यही तरिकाले तीव्र भइराखेको छ। यो साइडतिर पनि धमाधम काम भइराखेको छ। तल्लो साइडमा चाहिँ काम सकेको छ भने माथिल्लो साइडतिर चाहिँ अब थोरै काम बाँकी हो। सम्भवतः यहाँ पनि पानी परेन भने आज या भोलिसम्ममा यो साइडतिर पनि ढलानको काम सकिनेछ। त्यो ग्राउन्ड पनि अझै थोरै मर्मत भइराखेको छ भनौँ, थोरै दुबोहरू निकाल्ने र दुबो रोप्ने काम भइराखेको छ। जुन चाहिँ दुबो उम्रेको थिएन, पलाएको थिएन, त्यो ठाउँमा चाहिँ निकालेर नयाँ दुबो सार्ने काम हुँदैछ, हेर्न सक्छौँ। आज पानी परेको छैन र पानी नपरेको कारणले गर्दा काम धमाधम भइराखेको छ। हिलो चाहिँ माथिपट्टि अलिकति हिलो नै छ, हेर्न सक्छु। सँगसँगै डोजर राखिएको छ, किनभने धेरै ठाउँमा गाडी फस्ने भएकाले निकाल्नको लागि ठाउँ ठाउँमा डोजर राखिएको छ। सँगै जेसिबीले चाहिँ फसेको गाडीहरू निकाल्ने काम भइराखेको छ। निकै नै हिलो छ माथिपट्टि चाहिँ र तल्लो साइडमा चाहिँ काम भइराखेको छ, त्यहाँ चाहिँ हिलो छैन, जे होस् काम भइराखेको छ धमाधम हामी हेर्न सक्छौँ। साथीहरू, यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। र हामी दैनिक रूपमा टियु अपडेट गराइराखेका हुन्छौँ, टियु ग्राउन्डको अपडेट दैनिक रूपमा यहाँहरूमाझ अपडेट गराइरहेका हुन्छौँ। हामीसँग जोडिनुको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला।
दृश्यसहित देखाउन यो टिभी क्रिकेट मैदानको यो आकर्षक प्यारापिट भाग हो, जहाँ कुर्सीहरू पनि अब प्रतीक्षाको घडी पुरा हुन लागेको छ है।
टियु क्रिकेट ग्राउन्डमा अहिले हामी लाइभ देखिरहेका छौँ।
बाँकी माथिल्लो गेटको बिम र प्यारापिट पनि ढलानको लागि अन्तिम चरणमा गएको देख्न सक्नुहुन्छ दर्शकवृन्द।
अर्को हाम्रो क्रिकेट प्रेमी साथीहरू आइसक्नु भएको छ लाइभ हेर्नलाई। ए मेरो त यार अघि लाइभ एन्ड गरेर अर्को बस्नु पऱ्यो कि फेरि ल।
एकछिन बस्दिउँ क्या हो।
यहाँनिर हेर्न सक्नुहुन्छ ढलानको काम भइराखेको छ अहिले। जे होस् यो साइडमा जे होस् ढलानको काम हुँदैछ। यो पाइप मार्फत चाहिँ मसला यहाँबाट चाहिँ तल पुर्याउने काम भइराखेको छ यो गाडीबाट।
ढलानको काम तीव्र गतिमा
आज रातिसम्ममा सायद यो तिरको ढलान सकिनेछ पक्कै पनि। अहिले धमाधम रूपमा ढलान भइराखेको छ, हामी देख्न सक्छौँ तल्लो साइडमा।
10जना जोडिनु भएको साथीहरू सबैको साथीहरू यस्तो आकर्षक यो ढलानको काम
यो हो ढलान भइराखेको दृश्य। टियु क्रिकेट मैदान 124औं दिनमा आइपुग्दा काम एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ र अन्तिम अन्तिम अवस्थातिर पनि आइसकेको छ टियु मैदानको काम। छिट्टै नै हामी कुर्सी राखेको हेर्न पाउनेछौँ। टियु मैदानमा कुर्सी जडान भएको अबको केही दिनमा नै हेर्न पाउनेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरिदिनु होला।
अहिले ढलान हुन्छ सर, अहिले ढलान भइरहेको छ साथीहरू। यो ढलान गर्दै गर्दाको लाइभ अपडेट देखाइरहेको छु म।
यहाँनिर ढलानको काम भइराखेको छ।
गर्दै गर्दा
टियु क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान, हाम्रो टियु क्रिकेट मैदान चाहिँ
यसरी यो पाइप मार्फत चाहिँ
अहिले 124औं दिनमा निर्माण भइराखेको छ र यो काम अबको 10 दिनभित्रमा सकिनेछ र 10 दिनभित्रमा हामीले कुर्सी राखेको हेर्न पाउनेछौँ। र यहाँ ढलानको काम सकिसकेपछि कुर्सी राख्ने काम हुनेछ। तल्लो साइडमा चाहिँ ढलानको काम सकिएको छ भने त्यहाँ चाहिँ सरसफाइको कामहरू भइराखेको छ। आज चाहिँ सम्पूर्ण जनशक्ति चाहिँ ढलान र माथिल्लोपट्टि निर्माणमै लागिरहनु भएको छ। यो साइडमा हेर्न सक्नुहुन्छ टन्नै जनशक्तिहरू हुनुहुन्छ काम गर्ने। यहाँ हाम्रो टियु क्रिकेट ग्राउन्डको सुनौलो दृश्य, एकदमै हरियाली छ बाहिर पनि।
क्रिकेट मैदानको साथीहरू एकचोटि सर्लक्क प्यारापिटको साइडबाट यो मध्य भागबाट घुमाउन चाहे। बिमको ढलान हुन्छ सर, बिमको ढलान जोडिनु भएको साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
माथिल्लोपट्टि एकदमै हिलो छ, जे होस् यहाँतिर चाहिँ एकदम हिलो छ पानी परेको कारणले गर्दा। हिजो पानी परेको थियो, आज चाहिँ छैन।
यो सोलिङ अब दिनदिनै भइरहेको थियो, अहिले यता ढलानको काम भएर यताको साथीहरू यता आउनुभएको छ भने अब त्यतापट्टि यो ढलान सकेर काम सुरु हुन्छ होला, किनकि यो पानीले गर्दा ढलानमा अलिकति शास्ति भोग्नु परेको कारणले गर्दा।
हिजो राति निकै नै ठुलो पानी परेको कारणले गर्दा हिलो नै छ। र यो तल्लो साइडमा चाहिँ धमाधम काम भइराखेको छ अहिले। साथीहरू, आजको लागि टियु क्रिकेट ग्राउन्डको अपडेट यति नै गराउन चाहे। 124औं दिनमा आइपुग्दा आजसम्मको कामको अपडेट यहाँहरूको माझमा हामीले गरायौँ। र अब फेरि पनि टियुको नयाँ कामको अपडेट लिएर यहाँहरूमाझ आउने नै छौँ। आजको लागि यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। साथै तपाईँहरूलाई के लाग्छ अबको कति समयमा चाहिँ टियु क्रिकेट मैदान रेडी भइसक्छ, एक कमेन्ट गर्नु पनि नभुल्नुहोला है त।